आफ्नै देशको छायाले ओ माइली ओ माइली तिम्रै मायाले।
र मेरो यो वास्तवमा पहिलो अन्तर्वार्ता पनि हो। त्यसको लागि त्यसैले यो मेरो लागि स्पेसल पनि छ। म चैतमा जन्मेको मान्छे पनि हो, अलिक बाँत्रे टाइपकै छु कि मेरो चाहिँ बानी बेहोरा चाहिँ
अहिले तपाईँको बर्थडे महिना पनि हो।
चञ्चल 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 चकचक गरिरहन्छु म। काठमाडौँमा स्ट्रगल गर्थेँ, जिन्दगीमा सपना पनि देख्थेँ, ओहो राम्रो गीत गर्नु पाए हुन्थ्यो, पैसा भए त स्टुडियो खोल्नु पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो, आफ्नो स्टुडियो भयो भने जस्तो गीतहरू रेकर्ड गर्नु पाइन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो मेरो निकै टाढाको सपना थियो कि।
आहा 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 आहा। झस्कायो माइली आज, झस्कायो माइली आज आफ्नै देशको मायाले। बिउजाइदियो मध्यरातमा आफ्नै देशको छायाले ओ माइली तिम्रै मायाले। झस्कायो माइली आज आफ्नै देशको मायाले। माया
मायाले माया
माया माया मायाले।
ओ यो
हजुर। झस्कायो माइली आज आफ्नै देशको मायाले। बिउजाइदियो मध्यरातमा।
छ नि भाइ, ठिक छ है।
हजुर। मायाले
मायाले यस्तो मिल्छ झन् हो, यसो राम्रो हुन्छ।
टाइपको। हजुर। झस्कायो माइली आज आफ्नै देशको मायाले। सरी।
खतरा खतरा भएको थियो।
झस्कायो माइली आज, झस्कायो माइली आज आफ्नै देशको मायाले।
अलिकति अलिकति लामो तान्नु है लास्टमा।
ले ले झस्कायो माइली आज आफ्नै देशको मायाले।
खतरा भयो, खतरा भयो, एकपल्ट सुन्नु है।
आफ्नै देशको मायाले।
दर्शकवृन्द नमस्कार, सुनकोशी नेपाल अनलाइनमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ पछिल्लो अवस्थाका चर्चित हस्तीहरू हुनुहुन्छ। विशेष गरी यतापट्टि चस्मा लगाइराख्नुभएका अनुहार चाहिँ प्रायः धेरैले चिन्नुहुन्छ, यता त झन् कुरै नगरौँ। विशेष गरी यता चस्मा लाउने हाम्रा डिआर अटु सर हुनुहुन्छ। विशेष गरी उहाँले चाहिँ पछिल्लो अवस्थाका चर्चित सङ्गीतकार पनि हुनुहुन्छ। उहाँका सङ्गीतले भरिएका गीतहरू चाहिँ दर्जनौँ करोड क्लबमा र दर्जनौँ अवार्डले पनि सम्मानित भएको छ र भर्खरै पनि एउटा अवार्ड थाप्नु भएको छ। त्यो अवार्डको बारेमा पनि हामी थोरै इन्टरभ्यूकै क्रममा खुलासा गर्नेछौँ। यता त ह्यान्डसम र भोइस अफ नेपाल सिजन 2 का फाइनलिस्ट विकास लिम्बूलाई देखिरहेका छौँ। हामीले पनि भोट गरेकै मान्छे आज विशेष गरी स्टुडियोमा भेट भएको छ। विशेष गरी उहाँ चाहिँ आज लिम्दुमी क्रिएसनमा छौँ र लिम्दुमी क्रिएसन भनेको चाहिँ हाम्रो डिआर हट्टुज्यूकै हो, उहाँकै निवासमा छ। यो चाहिँ विशेष गरी भर्खरै एउटा पूर्वेली गीत को रेकर्डिङ सम्पन्न भएको छ, जो चाहिँ अमेरिकामा बस्नुहुन्छ ममता राई यात्रीको शब्दमा रहेको हाम्रो डिआर सरको सङ्गीत, हाम्रो होइन भोइस अफ नेपाल सिजन 2 का फाइनलिस्ट विकास लिम्बूको स्वर, एरेन्जमा राजु कार्कीजी हुनुहुन्छ होइन, विकास अनि रेकर्डिस्टमा हाम्रो विश्वनाथ आचार्यजी हुनुहुन्छ। हामीले फेसबुक लाइभमा पनि यो कुराहरू जानकारी दिइसकेका छौँ। विशेष गरी हामी थोरै कुराकानी गर्नेछौँ गीत सङ्गीतको बारेमा र उहाँहरूको थोरै व्यक्तिगत जीवनको बारेमा पनि कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम त पक्कै हुनुहुन्छ है, व्यस्त पनि पक्कै हुनुहुन्छ।
अवश्य
कहाँबाट सुरु गरौँ, विकासजीबाट सुरु गरौँ कि डिआर सरबाट? के गायकी त्रिशुल गर्ने?
गायकबाटै सुरु गरेको राम्रो होला।
गायकी त्रिशुल भने गायकी त्रिशुल
हजुर, गायकी त्रिशुल गर्दा पनि हुन त हुने हो। विशेष अब गायक पर्दा नै हुन्छ, गायकबाटै सुरु गरौँ न।
विशेष गरेर हुन्छ। हाम्रो अग्रज डिआर सरकै भाषालाई सापट लिएर विकासजीतर्फ गएँ। भर्खर एउटा गीत सम्पन्न भयो, कस्तो भयो?
एकदमै राम्रो होइन। अब यो गीतको बारेमा चाहिँ जब दाइले मलाई वाट्सएपमा मेसेज गरेर एउटा अब डमी पठाउँछु भाइ सुन्दै गर्नु, एकदमै राम्रो गीत छ भनेर भनिसकेपछि मैले त्यो जब बेलुका राति पठाउनु भएको थियो है, राति पठाउनु भएको थियो, अनि मैले जब त्यो सुनेँ नि, जब त्यो गीत, म निन्द्रा लागेको मान्छे निन्द्रा हट्यो क्या, ओहो यस्तो राम्रो गीत होइन। अब मैले लगभग अब भोइसपछि लगभग 40वटा जस्तो गीत गाइसकेँ, तर यो 40वटा मध्येकै मलाई चाहिँ मन परेको गीत क्या, किनकि मलाई यस्तो गीतहरू एकदमै मनपर्छ होइन, पूर्वेली टाइपको, पूर्वेली लोकगीत होइन, त्यो पनि अलिअलि स्याड स्याड बेसको, अनि एकदमै राम्रो गीत क्या। अब त्यो हुन्छ नि, अब आफूलाई पनि यो गीत चाहिँ छुटाउनु हुँदैन, मैले यो गीत जसरी भए पनि मैले गाउनुपर्छ भन्ने खालको त्यो आएको थियो। अनि मैले गाउने प्रयास गरेँ। अस्ति पनि म एकचोटि आएको थिएँ, त्यतिखेर चाहिँ मैले डमी जस्तो मात्रै गाउने अवसर पाएँ, किनकि त्यतिखेर
त्यसो भने यो गीतको लागि दुईचोटि तपाईँको समय खर्च भयो।
हजुर हजुर एकदमै हजुर। अनि अस्ति आउँदाखेरि मैले अलिक सिक्न अलिक सिकिसकेको रहेन रहेछु, मैले लगभग सक्छु होला भन्ने एउटा आँटले आएको थिएँ, तर सकिनँ। अनि एउटा डमी जस्तो भयो र अहिले आएर जे होस् राम्रो भयो अहिले गीत होइन, एकदमै खुसी छु। अनि यो गीत दिनुहुने आदरणीय ममता दिदीलाई म यो इन्टरभ्यू मार्फत पनि एकदमै धेरै धेरै नमन गर्दै सम्मान स्वरूप होइन, मलाई एउटा हुन्छ नि, मलाई चाहिँ अब एउटा काबिल सम्झेर होइन एउटा सुनौलो अवसर दिनुभएको छ ममता दिदी अनि हाम्रो डिआर हटु दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो गीत छ, राम्रो गाउने प्रयास गरेँ।
विशेष विशेष श्रेय त सङ्गीतकारले नै जान्छ होइन, यो गीत ट्याक्क पठाइदिएपछि चाहिँ यसले चाहिँ गाउन सक्छ है भनेर हुन्छ। के यसमा घुस खानु भएको छ क्या अडियो
होइन, घुस पनि होइन। विशेष गरी विकास भाइ र मेरो व्यक्तिगत रूपमा त्यति निकट सम्बन्ध पनि थिएन, मात्रै सङ्गीतको मात्रै हो। जब भाइले भोइसमा गीत गाएको देखेपछि तहल्कै मच्यो।
तहल्कै मचाउनु भयो।
अनि मैले त्यो बेलामा फेसबुकमा फाइनलिस्टको फोटो राखेर लेखेको पनि थिएँ। अब जो जसले जित्छ त्यो फरक कुरा भयो, तर फाइनलिस्टमध्ये लामो रेसको घोडा अर्थात् भविष्य राम्रो बोकेको एकदम सुगम धारको गीत गाएर अगाडि बढ्न सक्ने चाहिँ मैले विकास भाइलाई देखेको थिएँ। त्यसपछि लगत्तै भाइसँग मैले फेसबुक मेसेन्जरमा कुरा पनि गरेको थिएँ। भाइ तपाईँको स्वर मलाई एकदम अत्यन्तै मनपर्छ, मन परेको छ, सकेसम्म हामी चाँडै सहकार्य गर्नुपर्छ है भनेर कुरा पनि गरेको थिएँ।
हजुर, तपाईँ त त्यति बेला कोरिया नै रहनुहुन्थ्यो
त्यो बेलामा कोरिया थिएँ। अनि कोरिया हुँदै अब गीत रेकर्डिङ भाइको स्वरमा गर्ने ऊ पनि थियो, तर खै के केले रोक्यो र अहिले हजुर सायद त्यो त्यही रहेछ।
अहिले आफ्नै उसमा आफ्नै निवासमा लेखिएको
आफ्नो निवासमा एउटा स्टुडियो खोलेको छु, संयोगवश सायद त्यस्तै जुरेर होला। र यो गीतको लागि त विशेष गरी यत्रो अलि यो हाम्रो यसरी यो सहकार्य एक प्रकारको यो हाम्रो जमघट जुटाइदिनु हुने चर्चित गीतकार ममता राई यात्रीजीप्रति म एकदम कृतज्ञ छु। अहिले उहाँ अमेरिकामा कार्यरत हुनुहुन्छ र उहाँसँग पनि निकै अगाडिदेखि गीतहरू गर्ने कुरा थियो। उहाँको व्यस्तता भनौँ वा मेरो व्यस्तता सायद जुरेको थिएन, सायद जुर्यो र उहाँ र मेरो पहिलो सहकार्य नै एकदम राम्रो बनेको छ भन्ने लागेको छ। र यो गीतको कुरा गर्दा विकास भाइको विशेष भाइले गाउने भनेको आधुनिक धार हो, तर म चाहिँ कतिपय गीतहरू चाहिँ प्रयोग गर्न मन लाग्छ कि। जस्तै मैले हाम्रो पहिला यो एउटा मेरो अस्ति यो लकडाउनको बेला प्रायः सबैले त्यति बेला एक प्रकारले भाइरल जस्तै भएको थियो, चरी भए भुरुरु जान्थेँ उडेर बबिना स्वरमा।
हाम्रो बबिनाजीको स्वरमा।
त्यो गीत पनि अब बबिनाले विशेष गरी रक गीतहरू गाउने स्वर हो। तर जब मैले नेपाल आइडलमा प्रमिला राईले एउटा मारुनी गीत गाएको देखेँ कि, हाम्रो प्रमिला बहिनी पनि प्रायः रक र पप गीत गाउने बहिनी हो नि, उहाँको स्वरलाई त्यो सुहाउँछ भने, तर त्यस्तो स्वरले मारुनी बिटको पूर्वेली गाउँदा झन् अझ राम्रो सुनिने रहेछ कि, कस्तो हुँदो रहेछ।
कस्तो हुँदो रहेछ भने तपाईँको नौलो प्रयोग तपाईँको
त्यही कुराले कुरा आउँदा पछि बबिनाले एल्बम गर्ने, बबिना बहिनीले एल्बम गर्ने कुरा गर्नुभयो। अनि एल्बम गर्ने क्रममा मैले उहाँको स्वर त्यस्तो रक खतरा जमाएर गाउने एकदम पावरफुल स्वर छ नि त, म प्रयोग गरी हेर्छु। नेपाल आइडलमा प्रमिला बहिनीको त्यो देखेर म चाहिँ एकदम एउटा म पनि प्रयोग गरी हेर्छु भन्ने चाहिँ लागिरहेको थियो। त्यो गीत गरेँ। त्यो गीत गरेपछि सबैले मन पराइदिनु भयो र
लगभग यो बिन्दावासिनीबाट कर्ट क्लबमा पुगिसकेको थियो, तर त्यहाँको तपाईँहरूको प्राविधिक कारणले गर्दाखेरि अहिले बबिनाजीको आफ्नै च्यानलमा छ।
हजुर त्यहाँ छ। अनि त्यो राम्रो भयो। त्यसपछि मैले श्रेया राईलाई पनि, उहाँ पनि त्यही प्याटर्न गीत गाउने मान्छे हो, उहाँलाई पनि एउटा मारुनी गीत दिएको थिएँ, त्यो पनि राम्रो भयो। अहिले श्रेया विशेष लोकगीत गाउने मान्छे त होइन, उसको प्याटर्न आफ्नै थियो, तर अहिले लोकगीतमा सबैभन्दा बढी उसले गरिरहेको देख्छु बहिनीले। र त्यस्तै विकास भाइलाई पनि उहाँको आधुनिक चाहिँ एकदम राम्रो के स्वर, एकदम पावरफुल, मिठो, एकदम स्वरमा करुणा भएको टिमदीपको हुनुहुन्थ्यो अनि थियो।
टिमदीपको पनि हुनुहुन्छ त्यो बेला होइन?
अनि भाइलाई पनि एउटा हुन त पूर्वेली स्वभावले लोकगीत गाउँछ नै, तर पूर्वेली लोकगीत गाउनु फेरि एकदम गाह्रो हुन्छ। अब
जुन एउटा कुरा के छ भने सुन्न जति सजिलो हुन्छ गाउन त्यत्तिकै गाह्रो हुन्छ भन्ने हुन्छ।
सुन्दाखेरि हामीलाई अब लोकगीत सजिलो लाग्छ, तर निभाउन एकदम गाह्रो हुन्छ। त्यसको मसिनो मसिनो सानो सानो मूर्छनाहरूले गीतको प्राण भरेको हुन्छ, गीतलाई एकदम सिँगारेको हुन्छ, गीतको सौन्दर्य बढाएको हुन्छ। त्यही भएर भाइलाई पनि एउटा प्रयोग गर्ने मेरो रहर थियो। अनि एउटा ममताजीले मलाई एकदम स्वतन्त्र छोडिदिनु भयो, अब गायक चाहिँ को राख्नुहुने हजुरको विचार भन्नुभयो मलाई। अनि मैले त्यो बेलामा भाइलाई अनि कम्पोज गरेर भाइलाई डमी पठाएँ। अनि भाइलाई डमी पठाउने बित्तिकै भाइले सुरुमै आहा दाजु मलाई कति मन पर्यो यो गीत, मलाई यस्तो गीत साह्रै मनपर्छ भन्नुभयो कि। अनि म झन् खुसी भएँ, किनकि आफूले सिर्जना गरेको कुरा आफूलाई त राम्रो लाग्छ। अनि सुरुमा सुनाउने भनेकै अब गायकलाई हो, गायकले त्यसो भन्दा आफूमा एउटा झन् एउटा ऊर्जा मिलेको जस्तो, अनि एउटा कस्तो एउटा खुसी, एउटा उमङ्ग जस्तो पनि हुँदो रहेछ। यो त्यही भएर यो गीत एउटा त्यही प्रयोगको रूपमा भाइलाई दिन सोचेको थिएँ र त्यसरी अगाडि यो कार्यक्रम अगाडि बढेको थियो। नभन्दै भाइले यति राम्रो गाइदिनु भयो आज। अघि मैले टेक लिइरहेको बेला मलाई एकदम गुज बम पनि आयो, यस्तो राम्रो गाउँदा गाउँदै आहा आहा भन्ने कि मेरो यो यस्तो चाहिँ सायदै गीतहरूमा यस्तो थियो, तर आज पहिलोपटक विकास भाइले लोकगीत गाउँदा त्यति राम्रो गाइदिनु भयो। भाइको त सायद यो दोस्रो लोकगीत होला है।
हजुर, यो दोस्रो लोकगीत हो होइन, तर प्रपरली लोकगीत चाहिँ यही हो फर्स्ट होइन। अब किनकि मैले सुन्दा जति मजा थियो, जति आनन्द आउँथ्यो, तर गाउन एकदमै गाह्रो रहेछ। मैले अरू गीतहरू, मैले यस्तो लोकगीतहरू खासै गाएको थिइनँ र एउटा पहिला गाएको थिएँ, तर त्यो त्यति अप्ठ्यारो भएको थिएन कि, मतलब सजिलो तरिकाले गाएको थिएँ। तर यो गीत त हुन्छ नि अब यस्तो तपाईँको अब कम्पोजै राम्रो भएर हो त्यो त खास होइन। अनि एकदमै ठेट लोकगीत छ, अनि एकदमै गाह्रो गीत के, अब सुन्दा एकदम आनन्द, तर गाउनु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। यो चाहिँ मैले आज थाहा पाएँ लोकगीतहरू
हामीले रेकर्डिङमा र उसमा त हामी फेसबुक लाइभमा त सुनाइसकेका छौँ होइन। यो गीतलाई फेरि के तपाईँ यो कार्यक्रमको बिचमा दुई लाइन गुनगुनाउन सक्नुहुन्छ?
मजाले। आहा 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 झस्कायो माइली आज, झस्कायो माइली आज, आफ्नै देशको मायाले बिउजाइदियो मध्यरातमै आफ्नै देशको छायाले, ओ माइली तिम्रै मायाले, आफ्नै देशको छायाले, ओ माइली ओ माइली तिम्रै मायाले, आहा तिम्रै मायाले, आहा तिम्रै मायाले। Thank you.
होइन, अब भाइको स्वर गायकीले मन्त्रमुग्ध बनायो भनौँ न। र साँच्चीकै पनि यो हामीले त्यत्तिकै भन्नको लागि मात्रै भनेको होइन, वास्तवमै विकास भाइको आज चाहिँ एकदम साह्रै राम्रो गाउनुभयो। र मैले धेरै लोकगीतहरू गरेको छु र कतिपय लोकगीतहरू मैले नयाँ आर्टिस्टहरूलाई पनि गाउन दिएको छु, तर मेरो लोकगीतहरू चाहिँ प्रायः राजेश दाई, सुनिता थेगिम अनि बबिना किराँतीले गाउँदा चाहिँ मलाई एकदम आहा भने जस्तै गायो है जस्तो लाग्थ्यो कि। अनि अरूले पनि राम्रो त गाउनुहुन्छ नै जसले पनि होइन, तर अहिले पछिल्लो पटक आएर विकास भाइले पनि आज यो गीत गाएको गाउँदै गर्दा हेर्दै गर्दा मलाई लाग्यो आहा लाग्यो। र अस्ति यो गीतको एरेन्जर राजु कार्की सर र मैले कुरा पनि गरेँ कि उहाँले पनि भन्नुभयो विकास भाइले यो गीत भने जस्तो गाउन सक्नुभयो भने आउने दिनमा जस्तो सुकै लोकगीत पनि गाउन सक्नुहुन्छ भन्ने कुरा के उहाँ र मेरो कुरा पनि भयो कि अस्ति।
हजुर।
अवश्य पनि यो गीतमा मैले सुन्दा सरल सिम्पल लागे पनि यो गीतमा यसको मिठासहरू मूर्छनाहरू ठाउँ ठाउँमा के लोकगीतको त शब्द शब्दमै मिठासहरू हुन्छ। त्यसलाई मैले चाहिँ अब मुख्य कुरो त गीत राम्रो हुनुलाई सुरुमा शब्द राम्रो हुनु पऱ्यो। जब शब्दले सङ्गीतकारको कम्पोजरको मन छुन्छ अनि जब शब्द कम्पोजरलाई आहा लाग्छ अनि मात्रै सङ्गीत राम्रो सिर्जना हुने हो। र यसको मुख्य then त हाम्रो ममताजीकै हो र ममताजीलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी हामीले एउटा राम्रो काम गर्न सफल भएको छौँ र उहाँप्रति फेरि पनि म आभार व्यक्त गर्दछु।
डिआर सरकै भाषामा भन्नुपर्दाखेरि पूर्वेली भाकामा पनि आजदेखि विकास लिम्बूले झन्डा गाड्यो नि त।
अवश्य पनि, अवश्य पनि आउने दिनमा पनि विकास भाइसँग अरू लोकगीतहरू पनि म गर्नेछु र यो यसले एकदम हौसला दिएको छ र विकास भाइसँग अरू गीत पनि गर्नुपर्छ भन्ने अघि रेकर्डिङ हुँदाहुँदै मेरो मनमा त्यस्तो लागेको छ।
झन् यसले एउटा झन् उक्सायो होइन, हौसला दियो,
र आउने दिनमा अवश्य पनि भाइसँग मैले अरू एउटा मेलोडियस आधुनिक गीतहरू पनि गर्ने योजना बनाएको छौँ। यहाँ हाम्रो सरसल्लाह पनि हुँदैछ, सकेसम्म हामी चाँडै काम गर्छौँ अनि लोकगीतहरू पनि हामी क्रमशः गर्दै जानेछौँ।
ब्याक टु ब्याक काम देख्न
र मलाई लाग्छ विकास भाइसँग मेरो काम अब निकै बाक्लो हुन्छ भन्ने चाहिँ अब मेरो मनले भनिरहेको छ। अहिले म हजुरहरूलाई भन्दैछु र त्यो चाहिँ मलाई चाहिँ मेरो मनले भनिरहेको छ विकाससँग धेरै काम गर्नुपर्छ है भनेर।
दाइहरूको आशीर्वाद लागोस् मलाई चाहिँ,
र अवश्य पनि काम धेरै हुनेछ भन्ने मलाई विश्वास छ र हाम्रो सहकार्य फाप्ने पनि छ भन्ने लागेको छ।
दाइको आशीर्वाद लागोस् होइन, दाइको यस्तै साथ सपोर्ट अनि माया पाएँ भने मलाई पुग्छ। जे होस् अब दाइ जतिको अब एउटा सङ्गीतकार होइन, दाइ जतिको एउटा हस्ती, म जुन भोइस हजुर हजुर, अनि कस्तो भोइस भन्दा अगाडि पनि म दाइलाई मजाले चिन्थेँ होइन, म स्ट्रगल गरिरहेको थिएँ अनि मैले दाइसँग छोटो कुराकानी चाहिँ गरेको थिएँ त्यतिखेर।
नेपाली सङ्गीतको हस्ती नै हुनुहुन्छ उहाँ, त्यो डेफिनेटली।
तर अब त्यो टाइममा अब म होटल हुँदै गाउँथेँ अनि अब म कसैले पनि चिन्नुहुन्न थियो, लिम्बू भइकन पनि लिम्बू कलाकारहरूले पनि मलाई चिन्नुहुन्न थियो, किनकि म एक्सपोज भइसकेको थिइनँ बाहिर, खासै म भेटघाट चिनजान कहीँ केही थिएन। अनि दाईहरूको म गीतहरू हेरिरहन्थेँ त्यतिखेर, दाईहरूसँग फेसबुकमा चाहिँ म जोडिएको थिएँ, किनकि अलिकति अब यो अब हाम्रो साङ्गीतिक बेसको मान्छेहरू जतिजना पनि हुन्थ्यो उहाँहरूलाई म सबैलाई रिक्वेस्ट गर्थेँ अनि दाईलाई पनि रिक्वेस्ट गरेको थिएँ, एक्सेप्ट गर्नुभएको थियो। अनि दाईसँग मैले दाई अब हुन्छ नि पछिको दिनमा हजुरसँग काम गर्ने एउटा मन छ भनेर मैले पहिल्यै पनि भोइस अगाडि नै मैले भनेको थिएँ दाईलाई, हुन्छ भनेर चाहिँ भन्नुभएको थियो, तर चिन्नुहुन्न थियो उहाँले।
भोइस अगाडिदेखि नै
अब त्यो कति हुन्छ नि त उहाँहरूलाई बोलाउने पनि, अनि त्यस्तो भएको थियो। आज एकदमै राम्रो काम गर्ने अवसर पाएँ दाई, एकदमै धेरै धन्यवाद हजुरलाई होइन।
भाइलाई पनि धन्यवाद, भाइले राम्रो गाउनु भएको छ नि त, अति नै राम्रो।
अनि यस्तै साथ सपोर्ट माया पाइराख्यो भने म पनि अब अझै साङ्गीतिक जीवन मेरो अझै हुन्छ नि, अझै ऊर्जा साङ्गीतिक जीवनमा अझै ऊर्जा मिल्नेछ होइन, दाइहरूको यस्तै साथ सपोर्ट मिलिराख्यो भने त्यही हो।
त्यो त अवश्य पनि। अब मलाई पनि के लाग्छ भने अब म वास्तवमा भन्नुपर्दा एउटा हाम्रो नेपाली जनजीवनमा एउटा भन्ने भनाइ छ नि, भुइँ फुटुवा भन्ने, म त्यस्तै हो। म सङ्गीतको ज्ञान मसँग पटक्कै छैन। म भनेको सबै एकदम फिलिङ्सले मात्रै कम्पोज गर्ने हो। र सुरुवाती क्रममा म म्युजिकमै लागेर केही गर्छु भनेर म काठमाडौँमा यति दुःख गरेँ, त्यो दुःखको त अब बयान गरी साध्य छैन।
होइन, दुःखपछिको नि सुख नै मिठो हुन्छ भन्छ,
त्यो दुःख र सङ्घर्षको फेहरिस्त त कुनै दिन बताउँला। र केही गर्छु भनेर सङ्गीतमा लाग्दा लाग्दै पनि मेरो हरेक पारिवारिक समस्याहरू, हरेक कुराले गर्दा म विदेश जान बाध्य भएको थिएँ। र विदेश गएँ र विदेशमा गए पनि मलाई विदेशबाटै पनि केही सङ्गीतमा गर्न सकिन्छ कि भनेर मैले निरन्तरता दिने कोसिस गरेँ। नभन्दै मैले कोरिया गएपछि कोरियाको बसाइक्रममा मैले धेरै गीतहरू गर्ने सौभाग्य पाएँ। यसको लागि सम्पूर्ण श्रोता दर्शक, शुभचिन्तक र मलाई पत्याइदिनु हुने गीतकार स्रष्टाहरूलाई म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। र कोरियामा हुँदै मैले अहिलेसम्म मलाई डिआर टू भनेर चिनाउने गीतहरू गर्न पाएँ र यसरी चर्चित नेपालका राम्रा राम्रा चर्चित हस्तीहरू, सिङ्गरहरूसँग मैले काम गर्न पाएँ, त्यो मेरो सौभाग्य हो। र चलेको राम्रो नेपालको स्थापित गायकहरूले त राम्रो गाउनुहुन्छ नै, गायक गायिकाले, तर म चाहिँ अब म पनि दुःख गरेर आएको हुनाले सकेसम्म मैले नयाँहरूलाई धेरै चान्स दिनु त भन्दिनँ म, सकेसम्म गीतकारहरूले भनेको मान्नुहुन्छ भने म प्रायः अलिक नयाँ उदाउँदो कलाकारहरूसँग धेरै काम गर्न मलाई मनपर्छ। र मैले धेरैभन्दा धेरै नयाँलाई सँग काम पनि गरेको छु र कतिपयलाई धेरै फापेको पनि छ। जस्तै अब हाम्रो बबिना किराँतीको एकदम राम्रो भयो, त्यसपछि सुनिता थेगिमसँगको मेरो लोकगीत धेरै राम्रो भएको छ। अनि त्यसपछि श्रेया बहिनीको एकदम राम्रो भयो।
श्रेया बहिनीको नि
अहिले श्रेया बहिनीले अस्ति यहाँ आउँदा भन्नुभयो, म प्रत्येक कन्सर्टमा नछुटाई सुरुमा गाउने गीत यही हो भन्नुभयो, एकदम खुसी लाग्यो। बबिना किराँती बहिनीले पनि त्यही भन्नुहुन्छ, खुसी लाग्छ। र हाम्रो जीबीहाङ भाइलाई पनि उहाँले पनि मलाई लगभग झन्डै 1.5 वर्ष कुर्नुभयो।
झम्के
अनि कुर्नु भएपछि मैले त्यो गीत गरेको थिएँ, झुम्के माया भन्ने। त्यो गीत पनि अत्यन्तै लोकगीत पूर्वदेखि लिएर देश विदेश जताततै राम्रो भएको थियो।
त्यो पनि
र मैले जो जोसँग नयाँ न्यु कमरसँग काम गरेँ उहाँहरूलाई पनि राम्रो भएको छ। र सकेसम्म म चाहिँ अब स्थापितहरूभन्दा पनि उहाँहरूसँग त छँदैछ, सकेसम्म न्यु कमरसँग काम गरौँ जस्तो लाग्छ। र अझै नयाँ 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 टेस्टको पनि एउटा प्रयोग पनि गरौँ जस्तो लाग्छ।
केही नयाँ ट्राई
र त्यसकै सिलसिला हो आजको एउटा हाम्रो काम पनि। विकास भाइले र त फेरि पनि दोहोऱ्याउँछु, अत्यन्तै राम्रो गाइदिनु भएको छ। एकदम मेरो यो मेरो मन मुटु आत्मा जे जेले भन्छ सबैले भनेको, मेरो
हजुरको कम्पोजर राम्रो छ त्यही भएर।
मुटु कलेजो फोक्सो सबै
अङ्ग प्रत्यङ्ग मुटु कलेजो फोक्सो सबैले त्यस्तो राम्रो गाउनुभयो। जस्तो सोचेको थिएँ त्यस्तै भयो।
त्यस्तै भयो।
र त्यही भएर फेरि पनि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि यसको यो कामको एउटा यो कार्यक्रमको सिलसिला, यो गीतको कामको यो हाम्रो सम्बन्ध जोडिदिनु हुने म गीतकार ममता राई यात्रीप्रति पनि फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु।
जस्तै कि डियर सर, तपाईँको चाहिँ कोरियामा डबल कमाइ होइन, तर कहिलेकाहीँ त त्यताको भन्दा पनि यतैकोले जित्थ्यो रे भन्ने पनि छ नि त। यो
त्यति साह्रै त होइन, मैले सुरु सुरुमा त सानै बजेटमा काम गर्थेँ, तर पछि क्रमशः मैले सोचेको पनि थिइनँ कि मैले जिन्दगीमा यति धेरै सङ्गीत गर्छु। धेरै त गरेको छैन मैले। यहाँ नेपालका चर्चित हस्तीहरू हुनुहुन्छ, सङ्गीतकार, सङ्गीत कम्पोजरहरू, उहाँहरूसँग त मलाई तुलना गर्नै मिल्दैन। तर मैले जति गरेको छु, मैले जिन्दगीमा यति गर्छु जस्तै लागेको थिएन कि।
सेटिस्फ्याक्सन मिलेको छ,
जस्तै म नेपालमा कुनै पहिला म काठमाडौँमा हुँदाखेरि म केही गीत चाहिँ गर्छु जस्तो लाग्थ्यो, तर जति राम्रो गीत आउँथ्यो सोच्थेँ म, आहा अब नेपालमा सब राम्रो मेलोडी जति सक्यो होला हौ, अब त कसरी अर्को नयाँ मेलोडी आउला जस्तो लाग्थ्यो कि। त्यो होइन रहेछ। म त्यो बेलामा सुरेश अधिकारी दाई, महेश खड्का दाई अनि हाम्रो समुजित बास्कोटा सरहरूलाई सम्झिन्थेँ कि, यसो हेर्थेँ यत्रो गीत कसरी कम्पोज गर्नुहुन्छ होला सोच्थेँ कि। तर यो चाहिँ कस्तो रहेछ भन्दाखेरि ठुलो कुरो निरन्तरता रहेछ, कन्टिन्युटी रहेछ।
कन्टिन्यू
मैले कोरियामा गएपछि मैले एउटा सुरुमा लोकगीत घाम छाया भन्ने गरेँ, जसमा मेरो राजेशपाल दाई र रमिला ग्याङमी बहिनीको स्वर छ, मेरो शब्द सङ्गीत छ। त्यो गीत लोकगीत सुन्ने सङ्गीत पारखीले त्यो गीतलाई एकदम मन पराइदिनु भयो, एकदम मेरो पूर्वेली गीत थियो। हो, मेरो चाहिँ टर्निङ पोइन्ट चाहिँ त्यही गीतबाट भएको खास गरी भन्नुपर्दा। अनि जब मैले कोरिया गएपछि, कोरिया गएपछि लगभग म 2 वर्ष त चुपचापै बसेँ म। अनि 2 वर्षपछि मैले त्यो गीत गरेको थिएँ। त्यो गीत गरेपछि बजारमा ल्याएँ। त्यो आएपछि अर्को एउटा एकजना गीत कोरियामा हुने गीतकार साथीले मलाई एउटा काम लो काम गर्नु पऱ्यो भन्नुभयो, शब्द पठाउनु भयो, शब्द राम्रो राम्रो लाग्यो। अनि त्यो गीत मैले हाम्रो प्रमोद खरेलजीको स्वरमा रेकर्ड गरियो। त्यो चाहिँ एकपछि त्यो मेरो चाहिँ कामले काम तान्दै गयो कि। र त म पहिला सोच्थेँ यत्रो गीत जिन्दगीमा कम्पोज गर्न सक्दिनँ थिएँ होला, जति गरेको छु अहिले त्यो मैले सोचेकै थिइनँ कि, अनि जस्तो लाग्थ्यो। तर निरन्तरता दिइरह्यो भने गर्दै गएपछि अलिक खारिँदै पनि जाँदो रहेछ जस्तो लाग्यो मलाई, सफलता पनि प्राप्त हुँदो रहेछ जस्तो लाग्छ।
सफलता पनि प्राप्त हुन्छ।
र त मैले कुराहरू यसरी अब मेरो कुराको निचोड चाहिँ के भन्दाखेरि काममा निरन्तरता दिनुपर्ने रहेछ र स्थापितसँग पनि काम गर्नुपर्छ र सकेसम्म अझ न्यु कमर जो धेरै सम्भावना बोकेर आउनुभएको छ उहाँसँग काम गर्नु, उहाँलाई प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
जस्तै मैले एउटा जिस्केर भनेको थिएँ कि जस्तै यो लिमदिमी क्रिएसन चाहिँ तपाईँको अहिले प्राइभेट छ होइन, अहिले प्राइभेट रूपमा प्रयोग गरिराख्नु भएको छ। यसलाई चाहिँ के छ अब अरू पब्लिकली पनि रेकर्डिङ स्टुडियो खोल्ने नै हो कि अब अथवा तपाईँको आफ्नै कामहरू मात्रै गर्ने भन्ने छ?
यो चाहिँ मेरो एउटा जब म सङ्गीतसँग निकट रहन थालेँ, काठमाडौँमा स्ट्रगल गर्थेँ, जिन्दगीमा सपना पनि देख्थेँ, ओहो राम्रो गीत गर्नु पाए हुन्थ्यो, पैसा भए त स्टुडियो खोल्नु पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो, आफ्नो स्टुडियो भयो भने जस्तो गीतहरू रेकर्ड गर्नु पाइन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो मेरो निकै टाढाको सपना थियो कि, त्यो निकै टाढाको कुरा थियो। तर घुम्दै फिर्दै अब के भनौँ, अब मेरो मेहनत भनौँ या भाग्य अर्थात् के भनौँ, मुख्य गरी त श्रोता दर्शक शुभचिन्तकहरूकै यो एउटा आशीर्वाद र मायाले गर्दा मैले एउटा यो आफ्नै निवासमा स्टुडियो सञ्चालनमा ल्याएको छु। र यो विशेष गरी मैले चाहिँ अब काठमाडौँको धुलो धुवाँ, अब कता जाने के गर्ने, त्यो भएर पनि मैले विशेष गरी आफ्नै गीतहरू मात्रै रेकर्डिङ गर्ने भनेर चाहिँ मैले यो खोलेको हुँ मैले स्टुडियो। तर आफ्नै मात्रै भन्दा पनि अब जो मेरो निकट रहनुहुन्छ, म कम्पोजर हुँ, तर अरूले कम्पोज गरेको, अरूले लेख्नु भएको गीतहरू जो मेरो निकटमा हुनुहुन्छ नि, अब मलाई सम्झेर यहाँ हजुरकोमा तपाईँकोमा गरौँ है भन्यो भने उहाँहरूको लागि सबैको लागि ढोका खुल्ला छ। यो चाहिँ फेरि मेरो भन्दैमा नितान्त मेरो मात्रै भन्ने होइन, जो हामी निकटमा छौँ, जो जति सङ्गी साथी छौँ, इष्टमित्र अब शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरू जोसुकैले पनि
नजिक परेर चाहियो भने
तपाईँकोमा मेरोमा गर्ने उहाँहरूले प्रस्ताव राख्नुहुन्छ भने त्यो त मेरो सहर्ष स्वीकार्छु म। तर विशेष गरी चाहिँ मेरो आफ्नै मात्रै हो भन्दा अन्यथा नहोला।
विकासजी केही छ भन्नु? अब तपाईँले त कति सालपछि बिहे गर्छु भनेर हिजै घोषणा गर्नुभएछ, कति सालपछि रे?
अब त्यो के भन्छ यो लगन अनि यो के भन्छ मरण शरण के भन्छ नि यो यसको केही टाइम जोड्नुपर्छ भन्ने खालको त्यही हो।
जोड्नुपर्छ।
अब जे होस् मैले धेरै धेरै इन्टरभ्यूमा भनिसकेँ होइन। अब कस्तो भने
धेरै सोधिहाल्छन् होइन, सोधिहालेपछि एउटा जवाफ दिन
पहिला कस्तो थियो भने पहिला चाहिँ म सम्झिन्थेँ म बिहे गर्दिनँ अहिले, म पछि बिहे गर्छु भन्ने खालको थियो। अहिले चाहिँ मेरो दिमागमा बिहे गर्नुपर्छ कि क्या हो होइन, अब होइन उमेरले पनि बिहे गर भन्ने खालको भनिरहेछ। अब तर अब त्यही हो, अब दिमागमा चाहिँ अब बिहे गर्नुपर्छ कि क्या हो भन्ने खालको आएको। तर अब यो अब भर्खर 27 छु अहिले, भर्खर 27 भन्दा पनि बुढो भइसक्यो नि 27 भनेको। अनि म 30 वर्षभित्रमा चाहिँ बिहे गर्छु कि भन्ने खालको चाहिँ दिमागमा माइन्डसेट हुँदैछ। त्यही हो,
28 पनि हुन सक्ने, 29 पनि हुन सक्ने भयो, 30 अब 27 पनि हुन सक्ने भयो नि त।
त्यो लगन कहिले आउँछ भन्ने कुरा मात्रै हो, कहिले जुर्छ।
हस् त हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, पछिल्लो एपिसोडहरूमा पनि जोडौँला, किनभने लामो कुराहरू दर्शकहरूलाई पनि मन नपर्न सक्छ होइन, कति पतर पतर गरेको भन्न सक्छ। विशेष गरी अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अन्त्यमा के भन्न चाहन्छु भने जतिजनाले पनि यो हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ हजुरहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अनि आजको खास यो इन्टरभ्यूको खास मेन कारण भनेको त्यही हाम्रो गीत झस्कायो, हजुर त्यही गीत प्रमोसनकै क्रममा छौँ।
प्रमोसनमै भनौँ,
र यो गीत एकदमै मेरो जति गीत गाएको मध्येको मेरो बेस्ट गीत हो। अनि मैले यसलाई 100% आफूले दिएको छु, गाउने कोसिस गरेको छु। र मलाई लाग्थ्यो लोकगीतहरू आधुनिक बेसको मान्छे लोकगीतलाई मैले त्यति साह्रो पत्याएको थिइनँ रहेछु, तर आधुनिक जति सजिलो लोकगीत गाउनु होइन रहेछ, लोकगीत गाउनु यति अप्ठ्यारो रहेछ, यति साह्रो रहेछ भन्ने कुरा अब आज थाहा पाएँ।
लोकगीत चाहिँ होइन रहेछ।
अनि एकदमै मिठो कम्पोज गाउने अवसर पाएँ। सबभन्दा सुरुमा त त्यही हो, यस्तो राम्रो गीत गाउने अवसर पाएँ, त्यसमै म एकदमै धेरै खुसी छु। त्यसको लागि ममता दिदी र डिआर दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसो तपाईँको साङ्गीतिक करियर पनि अब अझै सफल रहोस् होइन, अझै पनि सफलताको शिखरमा चुम्नुहोस्, हाम्रो टिमबाट पनि शुभकामना छ। विशेष गरी अन्तमा हामी डिआर सरसँग जान्छौँ।
मैले भन्नुपर्ने कुराहरू त लगभग भनेँ होला। र एउटा अर्को कुरा, सायद यो कुरा सुनेर जो कोहीले मलाई घमण्डी पनि भन्न सक्नुहुन्छ, त्यो उहाँहरूको आफ्नै सोचाइ हो।
फुलका ठाउँ फुलै संसार, काँडा
संसार काँडै संसार। म कोरियामा हुँदा पनि मलाई धेरै अनलाइन टिभीहरूले इन्टरभ्यूको लागि कति कुरा गर्नुहुन्थ्यो, तर मलाई चाहिँ कस्तो कस्तो के लाग्थ्यो भने मेरो उमेर पक्का भए तापनि म अझै अन्तर्वार्ता दिन लायक भइसकेको छैन जस्तो लाग्ने के, अलिक लाज लाज लाग्ने। त्यो हिसाबले मैले हरेक जसले कोरियामा हुँदा पनि प्रस्ताव राख्नुभएको थियो, त्यसलाई चाहिँ मैले यसो कुरा मिलाउँदै टालटुल गरिरहेको थिएँ।
नेपालमा आएर पनि नदिइराख्नु भएको
नेपालमा आएपछि पनि धेरैले मलाई भन्नुभएको थियो, मैले त्यो यसरी नै के आलटाल, किनकि म भनेको सङ्गीतमा अझै धेरै गर्नु छ मैले, मेरो भर्खर सुरुवात त छ, सुरुवात छ, किनकि इन्टरभ्यू दिन लायक योग्य छैन जस्तो लाग्ने क्या मलाई के, अझै केही अझ राम्रो काम गरौँ अनि मात्रै चाहिँ दिउँ भन्ने थियो। तर आज यो राम्रो गीत भएको उपलक्ष्यमा शान्तिराज सरले झ्याप्पै छोटो भनेर लिइहाल्नुभयो र मेरो यो वास्तवमा पहिलो अन्तर्वार्ता पनि हो। त्यसको लागि त्यसैले यो मेरो लागि स्पेसल पनि छ। र विशेष गरी त म खासै बोल्न जान्ने मान्छे पनि होइन, म पहिलाबाटै सानो छिट्टो बोल्ने मान्छे पनि हो र कतिपयले म बोलेको बुझ्नु पनि हुन्न। मेरो घरकै हजुरआमाले पहिला मावलीको हजुरआमाले बोल्थेँ म, बुझ्नुहुन्न रहेछ कि, अनि भन्नुहुन्थ्यो म साइला हो, साइला अलिक बिस्तारो भन्न, मैले तैँले के भनेको बुझिनँ भन्नुहुन्थ्यो कि, अनि म बिस्तारो भन्नु पर्थ्यो। म चैतमा जन्मेको मान्छे पनि हो, अलिक बाँत्रे टाइपकै छु कि, मेरो चाहिँ बानी व्यवहार चाहिँ
अहिले तपाईँको बर्थडे महिना पनि हो,
चञ्चल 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 चकचक गरिरहन्छु म। मेरो उमेर परिपक्व भए पनि मेरो व्यवहार चाहिँ एकदम कच्चा छ, म जहाँ पनि बच्चा जस्तो गर्छु।
त्यही भएर त सफल हुनुहुन्छ।
त्यही भएर त यो यसरी सबैलाई मैले ढाँटछल भन्नु या के भन्नु होइन, कुराले यसो टारिरहेको बेला यसरी पहिलोपटक आज शान्तिराज सरले यसरी झ्यापै यस्तो के भन्नु अब क्यामेराको अगाडि बसाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ हजुरलाई। र कतिपय कुराहरू सुरुको कुरा पनि महत्त्वपूर्ण हुन्छ अरे भन्छन्, सायद मेरो लागि पनि यो निकै महत्त्वपूर्ण रहनेछ। र अरू भन्नुपर्ने कुरा त खासै केही पनि छैन। यो सुनकोशी अनलाइन शान्तिराज सर, आज रेकर्ड भएको गीतका गीतकार ममता राई यात्रीजी, यस गीतका एरेन्जर राजु कार्कीजी प्रिय, उहाँ अहिले अत्यन्तै अहिलेको एकदम व्यस्त चर्चित एरेन्जर हुनुहुन्छ। पहिला पहिला मैले काम गर्दा कहिलेकाहीँ हतार हुँदा उहाँलाई म अघिल्लो दिन गीत डमी पठाएँ भने भोलिपल्ट पनि तयार हुन्थ्यो। तर आजभोलि मैले उहाँलाई लगभग 10 दिन त कुर्नै पर्छ थोरै पनि, उहाँको त्यति लामो हुन्छ कि उहाँ त्यति व्यस्त हुनुहुन्छ, उहाँसँग काम कति आउँछ आउँछ, सायद त्यो उहाँको मेहनतको फल पनि हो। र यस गीतका एरेन्जर राजु कार्कीजी र यहाँ हाम्रो प्रिय भाइ विकास भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँहरूको यस्तै माया, साथ, सपोर्ट, हौसला मिलिरहोस् र आगतमा अझ योभन्दा राम्रो सिर्जना गर्ने कोसिस अवश्य पनि गरि नै रहनेछु, बाँचुन्जेलसम्म रहि नै रहनेछ।
हस् त, दुवैजनालाई महत्त्वपूर्ण समयको लागि दुवैजनालाई विशेष विशेष धन्यवाद।
धेरै धन्यवाद, नमस्ते।